विकास ब्याङ्कमा सबभन्दा राम्रो विकास ब्याङ्क कुन? राष्ट्रिय स्तरका 8वटा विकास ब्याङ्कको Q3 को रिजल्ट पब्लिस भयो। गत वर्षको यही Q3 को टोटल प्रफिटभन्दा यो वर्षको टोटल प्रफिट चाहिँ 49%ले बढ्यो भनेको छ। 49%ले बढ्ने भनेको त सानोतिनो कुरा त होइन। के त्यसो भए हामी सबै विकास ब्याङ्कका सेयर किन्न दौडिने हो त? त्यही कुरालाई लिएर आएको छु डेटा सहित चर्चा गर्नलाई। कुन महँगो कुन सस्तो, नाफा बढी हुँदा महँगो भयो कि नाफा बढी हुँदा सस्तो भयो, एलटिपीसित कस्तो कम्पेरिजन छ, डिस्ट्रिब्युटेबल प्रफिट कति छ, यी सम्पूर्ण कुराहरू एकैचोटि लिएर आएको छु। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। यो भिडियो पनि सधैँ जस्तै रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै सेयर खरिद बिक्री नगर्नुहोला, किनकि सेयर बजार पनि जोखिम रहित छैन र आज आएको डेटा फेरि पछि आउँदा फरक पनि पर्न सक्ने भएको हुनाले रिस्क र रिवार्डको कुरालाई पनि कम्पेयर गरेर निर्णय लिउँ भन्न चाहेँ। र तपाईँलाई सिधै मेरो एक्सेलमा लिएर गएँ। विकास ब्याङ्क भन्ने बित्तिकै हामी ती अरू विकास ब्याङ्क पनि हेर्छौँ जुन प्रादेशिक विकास ब्याङ्कहरू छन् सानातिना भनौँ न, र मैले चाहिँ अहिले लिएको चाहिँ राष्ट्रिय स्तरका विकास ब्याङ्क 8वटा जसको Q3 को रिजल्ट पब्लिस भइसकेको छ। र मैले यहाँ सिम्बल ल्याएको छु, यहाँ ब्याङ्क ल्याएको छु, नाम ल्याएको छु। कहिले सिम्बल मात्र नल्याउनु न, हामी बुझ्दैनौँ भन्नुहुन्छ। र तपाईँलाई मैले यहाँ नेट प्रफिट this इयरको चैत्र इन्ड र नेट प्रफिट चैत्र इन्ड लास्ट इयरको, यो चाहिँ हामीलाई चाहिँदैन, खासमा हेर्नु पर्दैन। मैले जुन जुन हेर्नुपर्छ त्यसलाई अलिकति फरक कलर गर्ने प्रयास गरेको छु र यसैका विषयमा मैले वर्णन गर्छु। र यहाँ मैले के गरेको छु भने टोटल यो 3 अर्ब 69 करोड पोहोर प्रफिट भएको थियो भने योमा चाहिँ 5 अर्ब 50 करोड प्रफिट त सानोतिनो त छैन सम्झ्यो भने त है। 49%को वृद्धि र कुनै पनि नेगेटिभ भ्यारिएन्स छैन अथवा सबैको बढेको छ। कमर्सियल ब्याङ्कको तपाईँले हेरिहाल्नुभयो हिजो, त्यसमा चाहिँ थुप्रै नेगेटिभ पनि थियो, यसमा सबै पोजिटिभ छ। अब सजिलोको लागि के गरिदिएँ मैले भने यो टोटललाई हटाइदिन्छु, किनभने यसले अहिले मलाई सर्ट गर्दा प्रब्लम गर्छ भने चाहिँ अब हामी ट्याक्क यस्तोमा आयौँ। त्यसपछि यो डिफरेन्स भनेको चाहिँ के भने पोहोरको यही बेलाको प्रफिटभन्दा योपल्ट कति बढी भयो भन्ने कुरा हो। नम्बर अफ सेयर र क्यापिटल चाहिँ किन मैले ल्याएँ भने खासमा नम्बर अफ सेयर नल्याएर एकैचोटि क्यापिटल मात्रै ल्याएको भए हुन्थ्यो, किनभने सबभन्दा बढी प्रफिट भयो भन्दैमा त दौडिनु भएन, कति क्यापिटलले त्यति प्रफिट गर्यो भन्ने कुरा भयो। मैले त्यही भएर क्यापिटलको एगेन्स्टमा यो प्रफिट कति हो भनेर निकालेँ। त्यसपछि प्रफिट धेरै भयो अथवा पर्सेन्टेज धेरै भयो भनेर भएन, एउटै प्राइसमा त किन्न पाइँदैन, 100 रुपियाँ पाइने पनि होइन। भनेपछि आज हामीले किन्ने प्राइस एलटिपीको आधारमा चाहिँ यो कति पर्सेन्ट प्रफिट हो भनेर पनि हेर्नु पऱ्यो। त्यसलाई मैले प्रफिट यिल्ड भनेर यहाँ भने र यो एलटिपी चाहिँ 29 अप्रिल 2026 को लिएको हुँ। तपाईँले हेर्दाखेरि चाहिँ अब कतिखेर पर्न सक्छ यो प्राइसहरू चाहिँ एलटिपी अलिअलि फरक भएको हुनसक्छ, यो चाहिँ रेफरेन्सको लागि नै हेर्ने हो। मैले अर्को एडिसनल कुरा पनि के ल्याएको छु भने डिस्ट्रिब्युटेबल प्रफिट भने है, यो मैले डिस्ट प्रफिट लेखेको छु, डिस्ट्रिब्युटेबल अथवा तपाईँलाई मैले डिस्ट्रिब्युटेबलै बनाइदिनु पनि सक्छु। जतिसुकै कमाए पनि तपाईँलाई बाँड्न उसलाई पुग्दैन भने त के मतलब हो? जस्तो यही हेर्नु भने 62 करोड कमायो ज्योति विकास ब्याङ्कले, तर हेर्दाखेरि 43 करोड नेगेटिभ छ, डिस्ट्रिब्युसन उसले गर्न सक्दैन, उल्टै घाटामा देखियो अथवा बाँड्ने चाहिँ घाटामा देखियो। फेरि मैले के भने भने डिस्ट्रिब्युटेबल प्रफिट पनि त क्यापिटलको एगेन्स्टमा हेर्नु पर्यो अनि नै हुन्छ। क्यापिटल धेरै भएकोले हे यहाँ बढी भयो भन्दैमा हुँदैन, क्यापिटलको आधारमा कति पर्सेन्ट हुन्छ डिस्ट्रिब्युटेबल प्रफिट भनेर यहाँ निकालेँ। अब फेरि अझै पनि के हो भने यो पर्सेन्टेजको आधारमा मात्रै गर्दाखेरि त प्रब्लम होला, किनभने 100 रुपियाँमा त किन्न पाइँदैन अथवा एउटै प्राइसमा किन्न पाइँदैन। भनेपछि मैले डिस्ट्रिब्युटेबल प्रफिटलाई पनि के गरेँ भन्दाखेरि एलटिपीसित कम्पेयर गरेँ। ल अब हामी सबभन्दा सुरुमा हेरौँ, सबभन्दा धेरै प्रफिट कमाउनेलाई सर्ट गरौँ। मैले सधैँ सकेसम्म एकनासे तरिकाले गर्छु तपाईँलाई सजिलो होस् भनेर। 2082 को र हामीले चाहिँ लार्जेस्टबाट सर्ट गऱ्यौँ। ल सबभन्दा बढी प्रफिट कमाउने ब्याङ्क कुन रहेछ त? गरिमा विकास ब्याङ्क। यसले चाहिँ 1 बिलियन, अरूले अरब नगाएको छैन है। मुक्तिनाथले 94 करोड बनायो तर यसले 1 अरब बनायो भने चाहिँ यसको आधारमा यो 1 नम्बर भयो। त्यसपछि डिफरेन्सका आधारमा कुन 1 नम्बर हुनसक्छ भनेको पोहोरभन्दा प्रफिट बढाउने लुम्बिनी विकास ब्याङ्क रहेछ। तर हामीलाई यसको खासै यो पर्सेन्टेजको मतलब हुँदैन। किन हुँदैन तपाईँलाई म भन्छु। पोहोरको साल उसको नेगेटिभ थियो होला अथवा उसले पोहोर 1 रुपियाँ प्रफिट गरेको थियो होला, अनि योपालि 2 रुपियाँ गर्ने बित्तिकै त्यो 100% बढिहाल्यो भने चाहिँ यसको के भ्यालु भयो? यसको पनि हेर्नु भने पोहोर कम गरेर छ, 4 करोड 97 लाख मात्रै रहेछ होइन।
योपल्ट 56 करोड गरिदियो एकैचोटि। त्यही भएर यसको खासै भ्यालु छैन, यो यसो रेफरेन्सलाई मात्रै कतिको ग्रो गर्दैछ भन्नको लागि हो। यसमा अर्को कुरा चाहिँ मैले यहाँ लाउन चाहिँ लगाएको छुइनँ, अहिले तपाईँलाई भन्छु, क्यापिटल जति कम भयो त्यति अलिकति ट्रेड गर्ने पनि सम्भावना राम्रो हुन्छ। त्यसले गर्दा सबभन्दा कम क्यापिटल भएको कुन छ भन्दाखेरि लुम्बिनी विकास ब्याङ्क रहेछ। मैले अघि तपाईँलाई के भने भने यो सबभन्दा धेरै कमाएर केही ठुलो कुरो छैन, झन् यो यसको त के कामै भएन डिफरेन्सको त। भनेपछि मेन चाहिँ उसको कति क्यापिटल छ र कति क्यापिटलमा कति कमाएको भनेपछि पर्सेन्टेज कति कमाइरहेछ भन्ने कुरा हो। र यसबाट हामी अब सर्ट गरौँ, सबभन्दा धेरै कमाउने कुन हो, पर्सेन्ट अफ क्यापिटल भने मैले लार्जेस्ट स्मलेस्ट भनेपछि सबभन्दा गरिमा विकास ब्याङ्क 1 नम्बर, धेरै प्रफिट कमाउने पनि गरिमा विकास ब्याङ्क, पर्सेन्टेज रिटर्नको आधारमा पनि गरिमा विकास ब्याङ्क नै 17.41 र यसो हेर्दाखेरि 10% भन्दा मुनि चाहिँ कोही रहेन रहेछ, यसले गर्दा नर्मलै भन्न सकियो। भनेपछि यो 1 नम्बर, यो 2 नम्बर, यो 3 नम्बर, यो 4 नम्बर, यो 5 नम्बर भयो। तर यसैलाई 1 नम्बर लगाउनुभन्दा पहिले हेर्नुपर्ने एउटा कुरा के छ भने सबै त एउटै प्राइसमा त पाउँदैनन्, भनेपछि हामीले प्रफिट यिल्ड निकाल्नु पऱ्यो। यिल्ड निकाल्नको लागि एलटिपीको सहायताले मैले फर्मुला राखेको छु, यहाँ पनि फर्मुला थियो। अब प्रफिट यिल्डको आधारमा हेर्नु पऱ्यो, किनभने आज हामीले किन्ने हो नि त आजको प्राइसमा। भनिसकेपछि सबभन्दा राम्रो गरिमा नै भयो। ल हेर्नुहोस्, सबभन्दा धेरै प्रफिट पर्सेन्ट क्यापिटलको रिटर्न पनि यही धेरै, प्रफिट यिल्ड पनि 4% माथि भने त अति नै राम्रो हो, त्यो पनि Q3मा मात्रै, Q4को त जोडिनै बाँकी छ। त्यसपछि यहाँ हेर्नु होला ऱ्याङ्किङ एकदमै राम्रो ऱ्याङ्किङ भयो। अब यहाँ अर्को तपाईँलाई इन्ट्रेस्टिङ कुरा देखाउँछु, 2 नम्बरमा ज्योति विकास ब्याङ्क आयो प्रफिट यिल्डको आधारमा। डिस्ट्रिब्युटेबल प्रफिट हेऱ्यो भने त घाटामा छ भने चाहिँ यसले त 1 रुपियाँ पनि हामीलाई दिँदैन। भनिसकेपछि यसलाई पनि अझै खारेर हाम्रो 1 नम्बर ब्याङ्क निकाल्न चाहिँ के गर्नुपर्छ त, अब हामीले डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ क्यापिटलको एगेन्स्टमा कति हो त भन्ने कुरा हेर्नु पर्यो। त्यो भनेको पर्सेन्ट अफ क्यापिटल यहाँ छ। भनिसकेपछि उसले डिस्ट्रिब्युट गर्ने प्रफिटको आधार प्रफिट चाहिँ क्यापिटलसित कम्पेयर गर्दा सबभन्दा राम्रो लुम्बिनी विकास ब्याङ्क भयो। यहाँ हेर्नु त जम्मा 56 करोडको प्रफिट थियो, यता हेर्दाखेरि क्यापिटलमा पनि उसले 15% मात्रै कमाएको अथवा लगभग 16 कमाएको देखिन्थ्यो। प्रफिट यिल्ड पनि हेऱ्यो भने 3.16 थियो, टपमा त थिएन, तर डिस्ट्रिब्युटेबल प्रफिटमा त यो टप निक्ल्यो नि त, भनेपछि यो हामीले लिनुपर्ने भयो, यो यसरी हेर्ने भयो। तर अझै पनि एउटै प्राइसमा त पाउँदैन भनेपछि यसले पनि राम्रो काम गरेन, यो यिल्ड नै निकाल्नु पऱ्यो। यो यिल्ड भनेको के भने डिस्ट्रिब्युटेबल प्रफिटको यिल्ड हो र त्यसलाई मैले फेरि अब के गर्छु त यो यिल्डबाट सर्ट गर्छु। ल हेर्नुहोस्, यसो गर्दा 2.93को यिल्डसहित 1 नम्बरमा लुम्बिनी विकास ब्याङ्क नै आयो, अघि यहाँ पनि लुम्बिनी निक्लेको थियो। र दोस्रोमा को आयो त गरिमा आयो। भनेपछि गरिमा हेर्दाखेरि धेरै थोकले टपमा देखिन्छ, देखिँदैन। किन देखिँदैन? यो चाहिँ यो प्रफिट धेरै छ तर क्यापिटल पनि धेरै भएकोले गर्दा ठिकै ठिकै छ। यहाँ पनि 17% भनेको राम्रो हो। यो 2 नम्बरमा आयो 10%ले एकदमै राम्रो देखियो। यहाँ साइन रेसुङ्गा पनि यो हिसाबले चाहिँ यहाँ आयो है, 9% क्यापिटल रिटर्न भए पनि यिल्डको आधारमा, किन उसको त प्राइस सस्तो छ नि त, 401 रुपियाँमा पाइरहेछ। त्यसपछि टप 3मा कामना सेवा विकास ब्याङ्क भनेर आयो। अघि हामीले सबभन्दा टप भनेको कुन थियो? गरिमा। गरिमा भन्दा पनि राम्रो लुम्बिनी एउटा देखियो र अर्को हामीले हेर्न खोजेको थियो कामना सेवा पनि ठिकै नै देखियो होइन, 2.09। ल यसरी हेर्दाखेरि चाहिँ अब ज्योति विकास ब्याङ्क अघि यहाँ राम्रो देखिए तापनि यो एकैचोटि तलतिर गयो, 3.96 त राम्रो हो नि त, यहाँ पनि 14% थियो, तर यो चाहिँ नेगेटिभ भएर यहाँ गयो। तपाईँलाई यसको चाहिँ म डेटा देखाउँछु तपाईँलाई म, कुन भने ज्योति विकास ब्याङ्क। यसको के छ भने रिटेन अर्निङ नै नेगेटिभ छ क्या, पोहोरैदेखि यहाँदेखि नेगेटिभ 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 छ, त्यही भएर उसको डिस्ट्रिब्युटेबल प्रफिटको एरिया हेर्नु भने त्यो नेगेटिभ छ। कस्तो हुन्छ भने तपाईँलाई म अर्को कुरा भनिदिउँ, यसको जम्मा 4 अर्बको क्यापिटल छ, केही बेसी 3 अर्बभन्दा केही बेसी यसको रिजर्भमै छ, त्यसले गर्दा त नाफा बाँड्न पाउनुपर्ने जस्तो देखिन्छ, तर यिनीहरूको म्यान्डेटरी रिजर्भ राख्नुपर्ने हुन्छ कि घाटामा भए पनि रिजर्भ चाहिँ राख्नै पर्छ। अनि यहाँ घाटा रिटेन अर्निङमा देखाउने हो, नाफा भयो भने बाँड। अनि अर्को कुरा पनि तपाईँलाई म देखाउँछु, जिबिबिएल नै हेरौँ, एकदमै राम्रो ब्याङ्क। अब यसको हेर्नुभयो भने जस्तो यसको त रिटेन अर्निङ त 62 करोड छ, अथवा डिस्ट्रिब्युटेबल प्रफिट पनि यही नै हुन्छ, 62 करोड छ। अब यो 62 करोड बाँड्दा यसले कस्तो देखियो भने यदि यसले त 2.54को यिल्ड हुने गरी अथवा क्यापिटलको 10% त यसले डिभिडेन्ड बाँड्नै सक्ने भयो, तर यसले 10% नबाँड्न पनि सक्छ, 7% पनि बाँड्न सक्छ, 5% पनि बाँड्न सक्छ, किनभने उसले अर्को साललाई रिटर्न अर्निङ राख्न सक्छ। बाँड्न चाहिँ 0 राखेर पनि पाउँछ, तर त्यो पनि कतिवटा पोहोरको तपाईँ हामीले हेरेका थियौँ, फलानुको यत्रो डिस्ट्रिब्युटेबल प्रफिट छ भनेर हामीले किन्यौँ, पछि उसले थोरै मात्रै बाँडिदियो, अरू सबै ब्यालेन्स सिटमा राख्यो। र अर्को तपाईँलाई म फेरि सम्झाउँछु, यो चाहिँ 3टा क्वार्टरको मात्रै हो। ल यति भइसकेपछि तपाईँले मेरो विचारमा कुन टप हुन्छ तपाईँको लागि, अब यो जम्मा 8वटा भएकोले त टप 3 मात्रै छुट्याउँ, तपाईँले लगभग क्लियरै छ तपाईँलाई टप 3 कुन छन् भनेर। सो मैले ठ्याक्कै यही किन्नु नभने पनि मलाई लाग्छ समग्रमा तपाईँले बुझ्नुभयो कुन 1 नम्बर, 2 नम्बर, 3 नम्बर, कुन कुन हेर्ने भन्ने कुरा पनि छ, तपाईँले प्रायोरिटी कुनलाई दिनुहुन्छ भन्ने कुरा पनि यसैमा छ। तपाईँलाई धेरै धेरै धन्यवाद। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भनि नै हाल्छु र अर्को भिडियोमा तपाईँसित फेरि भेट हुन्छ। तपाईँलाई के हेर्न मन लागेको छ त्यो कुरा पनि कमेन्ट गर्दै गर्नुहोला। Bye bye.